धन्यवाद छ रामहरिजी। आजको यस ज्ञापन पत्र हस्तान्तरण गर्ने कार्यक्रमका प्रमुख अतिथि हाम्रो बागमती प्रदेशका मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू, त्यसै गरी जेटिसिसीका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी हाम्रो जेटिसिसीका सदस्यद्वय रामहरिजी र गणेश दाई, त्यसै गरी हाम्रो आन्टुपका प्रदेश इन्चार्ज शिव सर, त्यसै गरी हाम्रो दसैँवटा महासङ्घबाट यस कार्यक्रममा उपस्थित प्रतिनिधिमूलक ढङ्गबाट उपस्थित सम्पूर्ण ट्रेड युनियनकर्मी साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, हार्दिक नमस्कार धन्यवाद। उहाँले भूमिकामा राखिसक्नु भएको छ रामहरिजीले, मैले भूमिका धेरै धेरै दोहोऱ्याइनँ। यो वर्ष चाहिँ वेतन वृद्धिको वर्ष हो। तसर्थ अहिलेको महँगीलाई सुहाउँदो खालको अहिलेको यो समयमा एउटा श्रमिक चाहिँ जसोतसो कसरी बाँच्न सक्छ भन्ने सन्दर्भमा चाहिँ एउटा मजदुरमुखी वेतन निर्धारण गर्ने एउटा वर्ष भएको हुनाले अब जेटिसिसीले पनि एउटा साझा अवधारणा पेस गरेको 30,400 चाहिँ न्यूनतम चाहिँ वेतन हुनुपर्छ एउटा श्रमिकको भन्ने खालको एउटा बटम लाइन निर्धारण गरेको छ। सो अनुरूप हामीले जेटिसिसी केन्द्रको निर्देशन अनुरूप हामीले चाहिँ प्रदेशमा पनि सातैवटा प्रदेशमा चाहिँ यो ज्ञापन पत्र बुझाउने, मुख्यमन्त्रीज्यूहरूलाई, श्रम मन्त्रीज्यूहरूलाई बुझाउने निर्देशन भइसके पछाडि हामीले भेटाउन जाने प्रयत्न गरिराख्दाखेरि मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू काठमाडौँमै हुनुभएको, उहाँको चाहिँ व्यस्तताका कारणले यतै हुनुभएको भन्ने हिसाबले हामीले जानकारी पाइसके पछाडि हामीले यतै दिने खालको कार्यक्रमको प्रबन्ध गऱ्यौँ। यतै दिने कार्यक्रमको प्रबन्ध गर्दाखेरि तयारी अलिकति छोटो भयो, हिजो बेलुकाको मात्रै कुरा हो यो। त्यसो भएको हुनाले अलिकति साथीहरूको उपस्थिति पनि अलिक कमी छ। त्यसो भएको हुँदा म सिधै यो ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू, बागमती प्रदेश नेपाल, विषय न्यूनतम वृद्धि र श्रम कानुन कार्यान्वयन सम्बन्धमा ज्ञापन पत्र। महोदय, श्रमजीवी वर्गको हितको संरक्षण र प्रवर्धनका लागि विविधतामा एकता भन्ने नाराका साथ संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटिसिसी विगत विक्रम सम्वत 2064 देखि साझा रूपमा सक्रिय रही सहकार्य गर्दै आएको छ। ती सहकार्यबाट प्राप्त उपलब्धिहरूको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो सक्रियता अझै आवश्यक भएकोले जेटिसिसी प्रदेश समन्वय समितिले प्रदेश स्तरमा नियमित रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको कुरा यहाँलाई विदित नै छ। हाल श्रमिकका विभिन्न अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अमानवीय आउटसोर्सिङ तथा प्रथा बढ्दो छ। श्रम सम्बन्धी कानुन नीति तथा अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त छ। श्रम बजारमा रोजगारदाताको सङ्कुचित मानसिकता, कामको प्रकृतिमा भइरहेको परिवर्तन, रोजगारीको अनौपचारिकरण, मर्यादित रोजगारीको अभाव र उचित पारिश्रमिक नपाउने अवस्था जस्ता समस्या थपिँदै गएका छन्। त्यसैका कारण आज देशको ठुलो युवा जनशक्ति विदेशिन बाध्य भएको छ। श्रम ऐन 2074 को दफा 107 अनुसार सरकारले प्रत्येक 2 वर्षमा न्यूनतम पारिश्रमिकको पुनरावलोकन गर्नुपर्ने संवैधानिक जिम्मेवारी रहेको छ। पछिल्लो पटक नेपाल सरकारले विक्रम सम्वत 2080मा रु 17,300 मासिक न्यूनतम पारिश्रमिक तोकेको भए पनि पछिल्ला 2 वर्षमा मुद्रास्फीति, आवास, स्वास्थ्य र दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले श्रमिकहरूको जीवनस्तरमा गम्भीर असर पारेको छ। जीवनयापन गर्ने पारिश्रमिक लिभिङ वेजको परिभाषा अनुसार श्रमिकको आफ्नो र आफ्नो परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने पारिश्रमिक पाउनु मानवाधिकारको विषय हो। त्यसैले वर्तमान रु 17,300को न्यूनतम पारिश्रमिक श्रमिक र तिनका परिवारको जीवनयापन अधिकारको उल्लङ्घन हो। नेपालको संविधानले सुनिश्चित गरेका सङ्गठन गर्ने, सामूहिक सौदाबाजी गर्ने, उचित श्रम अभ्यासमा संलग्न हुने, सामाजिक सुरक्षा पाउने जस्ता मौलिक श्रमिक अधिकारहरू समेत कमजोर भइरहेका छन्। यी विषयहरूका साथै निम्न मुख्य मागहरू प्रदेश सरकार र मान्य मुख्यमन्त्रीज्यूको ध्यानाकर्षण गराइन्छ।
तपसिल प्रमुख मागहरू। वर्तमान बजार मूल्य र परिवारको न्यूनतम जीवनस्तरका आधारमा 4 सदस्यीय परिवारको न्यूनतम मासिक खर्च रु 30,000 देखि 35,000 पर्न गएकोले वैज्ञानिक, तुलनात्मक र व्यवहारिक आधारमा न्यूनतम पारिश्रमिक रु 30,443 तोकियोस्। त्रिपक्षीय वार्तामा श्रमिकको प्रस्तावलाई गम्भीरताका साथ ग्रहण गरियोस् र भविष्यमा स्वत संशोधन हुने फर्मुला लागू गरियोस्। श्रम सम्बन्धी ऐन नियमहरूलाई समसामयिक सुधार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरियोस्। श्रम ऐनको अव्याख्या गरी श्रमिक निष्कासन, जगेडामा राख्ने, बदनियतपूर्वक सरुवा गर्ने तथा ठेकदारी प्रथा मार्फत श्रमिक आपूर्ति गर्ने कार्यलाई बन्द गरियोस्।
ठेकेदार कम्पनी पनि हो, कम्पनीबाट आउटसोर्स ठेकेदारी कम्पनी हुन्छ नि त, ठेकेदार कम्पनी आउटसोर्सिङ
सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था अनिवार्य गरियोस्। कुनै पनि राष्ट्रको आर्थिक समृद्धि श्रमिकको श्रमप्रतिको सम्मान र सुरक्षा बिना सम्भव छैन। यदि राज्य र रोजगारदाताले श्रमिकको न्यूनतम जीवनस्तर सुनिश्चित गर्न असफल भएमा त्यो लोकतान्त्रिक मूल्य र मान्यताको गम्भीर अपमान हुनेछ। हामी माननीय मुख्यमन्त्रीज्यूबाट आवश्यक पहल र सकारात्मक सम्बोधनको अपेक्षा राख्दछौँ। संयोजक सत्यमान लामा मिलन, जेटिसिसी, बागमती प्रदेश समन्वय समिति, नेपाल। धन्यवाद। हामीलाई आशा छ हाम्रो माननीय मुख्यमन्त्रीले यो हाम्रो मागहरूलाई यथोचित ढङ्गले सरकारवाला निकायमा राखिदिनुहुनेछ र मजदुरमुखी वेतन निर्धारणका निम्ति उहाँले फलदायी पहल गर्नुहुनेछ भन्ने विश्वास राख्दै म यो हस्तान्तरण गर्न चाहन्छु। मन्ज्यू।
धन्यवाद छ। अब अध्यक्षज्यू, हाम्रो पूर्व मान्यज्यू, सचिवज्यू र यो जेटिसिसीका सबै नेताजीहरू, जिम्मेवार साथीहरू, सर्वप्रथम त म बागमती प्रदेश सरकार अहिले कार्यवाहक मुख्यमन्त्री र कृषि तथा पशुपन्छी विकास मन्त्री र मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट हार्दिक यहाँमा अभिवादन व्यक्त गर्न चाहन्छु।
क्वालिटी दरबार, क्वालिटी दरबार चाहिँ कारखाना छ।
आज एउटा अवसर एउटा मैले आफैले पनि पाएँ। यो नेपालको बहुसङ्ख्यक सबैभन्दा बढी श्रमिक जोडेको एउटा सङ्गठन, साझा सङ्गठन, जुन सङ्गठनले अहिलेको जल्लाबुल्ला समस्याहरू र समाधानका विषयमा राष्ट्रियदेखि प्रदेश स्तरसम्म, स्थानीय तहसम्म समाधान गर्नुपर्ने विषयमा बुँदावाइज रूपमा 7वटा, 2, 4, 6, 7वटा बुँदामा समस्याको समाधानको लागि ज्ञापन पत्र दिनुभएको छ। र यो ज्ञापन पत्र दिने अवसर पाएँ। म सिङ्गो सङ्गठनलाई र विशेष गरी पूर्व मान्यज्यूलाई हार्दिक म धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो नेपालको श्रम ऐन अनुसार नियमावलीमा संशोधन गर्नुपर्ने, कार्यविधिमा संशोधन गर्नुपर्ने र नेपालको श्रम ऐनलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा धेरै समस्याहरू छन्। त्यो समस्याले गर्दाखेरि आज श्रमिकहरूले उचित आफ्नो श्रम अनुसारको, मूल्याङ्कन अनुसारको सेवा सुविधा पाइरहेको अवस्था छैन र जति पनि नेपालको युवाहरू अहिले खाडी मुलुक लगायत अन्य मुलुकहरूमा बाध्यात्मक परिस्थितिले गर्दा विदेश बाध्य भएको परिस्थिति छ। र सम्माननीय प्रधानमन्त्रीले पनि उहाँले पनि भन्नुभयो, अब हाम्रो चाहिँ नेपाली युवाहरू युवतीहरू नेपालमै आफ्नो माटोमा कर्म गर्ने, नेपालमै केही काम गर्ने र म गर्छु भन्ने प्रतिबद्ध भएका युवाहरूलाई नेपालमा एउटा रोजगार सिर्जना गर्ने काममा हामी लागेनौँ भने यो कुरा स्थिति झन् भयावह हुन्छ। त्यसका लागि सातै प्रदेशमा पनि यो कुराहरू प्रदेश सरकारहरूले यसको जिम्मेवारपूर्वक चाहिँ यसको ध्यान पुऱ्याएर अब केन्द्रीय सरकारलाई हामीले चाहिँ यसको सुझाव पठाउनुपर्छ। र समग्रमा आज ठ्याक्कै एउटा संयोग पनि भयो। भोलि 11:30 बजी चाहिँ हाम्रो राष्ट्रिय समस्या समाधान समितिको बैठक पनि छ। त्यो राष्ट्रिय समस्या समाधानको बैठकमा मुख्यमन्त्रीको रूपमा बागमती प्रदेशको तर्फबाट म जानेछु। भनेपछि यो आज मैले ज्ञापन पत्र पाएँ, यो विषयमा पनि म भोलि कुरा उठाउँछु। त्यो मेरो प्रतिबद्धता छ। अब बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश क्षेत्रभित्र जति पनि श्रमिकहरू छ, जति पनि श्रमिकहरूको अधिकार क्षेत्र छ, अब हामीले सङ्घीय ऐन अनुसारको समन्वय गर्ने क्रममा बागमती प्रदेश सरकार यसमा तत्परता छ, यसमा प्रतिबद्ध छ, त्यसमा कुनै समस्या छैन। तर सबै कुरा चाहिँ बुझेर अब विषयगत मन्त्रालयको तर्फबाट पनि आउँ, जस्तै श्रम तथा यातायात मन्त्रालय, अहिले वास्तवमा संविधानले श्रम तथा यातायात रोजगार मन्त्रालयको एकल अधिकार बागमती प्रदेशलाई छ। यातायातको क्षेत्रमा सबै बागमती प्रदेशलाई छ या अरू प्रदेशलाई छ। अरू श्रमिकको हकमा चाहिँ त्यति अधिकार चाहिँ बागमती प्रदेशलाई चाहिँ हामीलाई त्यो कुराहरू दिएको छ। भनेपछि अब हामीले श्रम ऐन अन्तर्गतको समन्वय र सहकार्य गरेर बागमती प्रदेश सरकारले पनि त्यसमा चाहिँ सहकार्य गर्ने र आफ्नो प्रदेशभित्रको श्रमिकहरूको जीवनस्तरको लागि, श्रमिकहरूको ग्यारेन्टीको लागि र श्रमिकहरूलाई चाहिँ तपाईँको जुन यो सेवा सुविधालाई अब आवश्यक सेवा सुविधा परिमार्जन गरेर दिने व्यवस्थापनको लागि र श्रमिकहरू यति विश्वस्त होस् कि अब म नेपालमा बसेर, म प्रदेशमै बसेर म के गर्न सक्छु र म विदेश जानु पर्दैन, किनकि मेरो परिवारमा पाल्न सक्छु भन्ने खालको त्यो प्रतिबद्धता त्यो मनैदेखि होस्। त्यो कुरा चाहिँ बागमती प्रदेश सरकारले हुने गरी यो कामलाई अगाडि बढाउँछ, म प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँको। र विशेष गरी अब यो अलिकति म जोड्न खोजेँ, जस्तै कृषि मन्त्री भइरहँदाखेरि अहिले कृषि व्यवसाय गर्ने पनि श्रमिकै हो नि त, मजदुरै हो नि। कृषि व्यवसाय गर्ने श्रमिक मजदुर होइन, किसानको परिभाषा दिएको छ, व्यवसायिक परिभाषा, तर श्रमिकमा गनिँदैन। किनकि अहिले नेपालको उत्पादनको जुन योगदान, बागमती प्रदेशको योगदान भनेको 20% टोटलमा छ। अहिले तपाईँको बागमती प्रदेश क्षेत्रभित्र जति पनि जग्गा जमिनहरू खाली छ, तपाईँको श्रम रोजगार नभएर हो नि त खाली हो, किनकि त्यो उत्साह नभएर हो नि त खाली भएपछि बागमती प्रदेश सरकारले चाहिँ यसपालिको नयाँ कार्यक्रममा एउटा अब धेरै पहिलेदेखि आउनुपर्ने कार्यक्रम हो। अब हामीले व्यवसाय गर्नको लागि चाहिँ जुन एउटा पुँजी लगानीको सन्दर्भमा अहिले व्यवसायहरूलाई गाह्रो परिरहेको छ, किसानहरू श्रमिकहरूले गाह्रो परिरहेको छ। अनि हामीले दुईवटा कार्यक्रम यसपालि ल्यायौँ। बिना ढिटो पनि अब हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ ऋण लिनु पाउने र व्यवसाय गर्न पाउने, किनकि ढिटो राखेर काम गर्ने त जग्गा जमिन हुँदैन, घर हुँदैन, केही सम्पत्ति हुँदैन। अनि सम्पत्ति नहुने सामान्य किसान, सामान्य मजदुरले कसरी त काम गर्छ? अनि ऋण लिन गयो, सहकारीले 16% 17% ब्याज लगाइदिन्छ, साहु महाजन कहाँ गयो 36% ब्याज लगाइदिन्छ, होइन, 40% ब्याज लगाइदिन्छ। भनेपछि गाह्रो छ। भनेपछि अब बागमती प्रदेश क्षेत्रभित्रको किसान, श्रमिक किसान भन्छु म चाहिँ, श्रमिक किसानहरूलाई र अन्य सबै श्रमिकहरूलाई चाहिँ व्यवसाय गर्न, आफैले व्यवसाय गर्नको लागि पनि होइन कमसेकम पनि एउटा अवसर मिलोस्। किनकि तपाईँ एउटा श्रमिक बन्नु भएको छ, एउटा उद्योगमा काम हुनुहुन्छ, एउटा कारखानामा काम हुनुहुन्छ, तपाईँको परिवारले एउटा व्यवसाय गर्न सक्छ नि त, व्यवसाय बनाउन सक्छ भने चाहिँ बिना ढिटो निक्षेप तथा कर्जा सुरक्षण कोषको साझेदारीमा ग्यारेन्टीमा चाहिँ तपाईँले 25 लाखसम्म चाहिँ बिना ढिटो कर्जा पाउने व्यवस्था कृषि मन्त्रालयले गरेको छ। नयाँ कार्यक्रम हामीले ल्याएको छौँ। भनेपछि प्रत्येक निर्वाचन क्षेत्र, 66 निर्वाचन क्षेत्रमा 18 करोडसम्मको लगानी हामी गर्छौँ। यसमा चाहिँ सहुलियत कर्जा बिना ढिटो हामी दिन्छौँ। भनेपछि यो काम पनि अब यो श्रमिकहरूसँग जोडेर, व्यवसायसँग जोडेर कमसेकम हाम्रो यो सङ्गठनले चाहिँ, यो साझा सङ्गठनले चाहिँ यो कुरा पनि लानु पर्यो। त्यसको लागि पनि प्रचार प्रसार गर्ने, लाने, सहभागी बन्ने भयो भने राम्रो हुन्छ भन्नु मैले चाहिँ कि कृषिलाई पनि श्रमिकसँग जोड्नु पऱ्यो, त्यो कुरा राम्रो छ जस्तो लाग्छ मलाई। र अब समग्र रूपमा तपाईँले जुन यो सातवटा विषयमा दिनुभएको छ, एउटा मलाई पनि लागेको कुरा कि होइन, यो श्रम ऐन जुन अन्तर्गत रहेर सबै तपाईँले पोलिसी नीतिको हिसाबले काम गर्नु भएको छ। आज यत्र सङ्गठनहरू, साझा सङ्गठनहरू चाहिँ श्रमिकको हकहितमा लागिरहेछ, तर यो जुन ठेकदार प्रथाको जुन यो खरिद ऐन अन्तर्गत होइन अब यो कार्यक्रमहरू चलाइदिँदाखेरि यसले तपाईँहरूलाई अप्ठ्यारो पार्यो, श्रमिकलाई अप्ठ्यारो पार्यो, सङ्गठनलाई अप्ठ्यारो पार्यो होइन। जुन श्रम ऐन अन्तर्गत जुन व्याख्या गरेको छ त्यो अनुसार हामी चल्नु पऱ्यो नि त। अहिले ऐनलाई पनि अब व्याख्या गर्दा एउटा घुमाउरो पाराले होइन अब यो खरिद ऐन अनुसार चाहिँ भएको भन्ने कुरा आयो नि त। यो कुराको चाहिँ घोर भर्सना हामी गर्नुपर्छ। प्रदेश सरकारले पनि यो कुरा गर्छ। यो कुरा म अब मुख्यमन्त्री आउने बित्तिकै हामी पहिलो क्याबिनेट बैठकमा यो तपाईँले दिएको यो जुन ज्ञापन पत्र म यसको विषयमा बैठकमा पनि राख्छु र पर्सिको भोलिको बैठकमा यो कुरा जान्छ। म यसलाई नोट गर्छु। यो मैले एजेन्डा चाहिँ 9वटा मात्रै बनाएको छु। अब यो सबै डाक्टर एजेन्डा हुन्छ, उहाँबाट हालिन्छ। भनेपछि यसरी चाहिँ अब एउटा कमसेकम बागमती प्रदेश सरकारको तर्फबाट श्रमिकको पक्षमा, श्रमिकको हक हित अधिकारको पक्षमा र श्रमिकहरूलाई एउटा प्रोत्साहन दिने, श्रमिकहरूलाई चाहिँ आत्मबल बढाउने, श्रमिकहरूको परिवारभित्रको खुसी ल्याउने कुरामा बागमती प्रदेश सरकार प्रतिबद्ध छ। यति कुरा राख्दै म सबै तपाईँहरूलाई विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, सबैले धन्यवाद आभार व्यक्त गर्दै अब यो कुरामा अगाडि बढ्ने कुरा प्रतिबद्ध गर्दै मेरो भनाइ धेरै धन्यवाद। यो श्रम सल्लाहकार परिषदको विषयमा लगभग यो सबै कुराहरू फाइनल भइसकेको छ।
यसमा चाहिँ अब सत्ता गठबन्धनको अस्ति हामी बैठक पनि बस्यौँ, त्यसमा चाहिँ मैले नै यो कुराहरू चाहिँ चाँडो गर्नुपर्छ भनेर छलफल अगाडि पनि बढायौँ। अब नामहरू चाहिँ हामीले चाहिँ यो फेरि हाम्रो पूर्व मुख्यमन्त्री उहाँलाई पनि सोधेको थिएँ मैले, अनि हाम्रो विनोद श्रेष्ठ प्रभुसँग सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो श्रम सल्लाहकारमा चाहिँ साझा रूपमा चाहिँ बनाउनुपर्छ, सबै पक्ष समेट्नुपर्छ, यताउता अब सत्ता पक्षको मात्रै पनि हुँदैन होइन, यसमा चाहिँ सबै कुराहरू मिलाएर गर्नुहोस् है भन्ने कुरो सुझाव उहाँले राम्रै दिनुभयो। हाम्रो विनोद दिइसकेपछि अनि यसमा पनि सबै साझा सङ्गठनहरू साझा हिसाबले तपाईँहरूकोबाटै नाम सिफारिस आओस् भन्ने हिसाबले यसमा चाहिँ चारजना कतिजना राख्नुपर्ने रहेछ, कतिजना कुन कुन विषय रहेछ मैले त्यो राम्रो हेरेको छैन, अस्ति श्रम मन्त्रीले भनेको छु। अब चाँडै गर्छौँ हामीले, चाँडै गर्छौँ, तपाईँ सल्लाह गर्नु। आज मैले बोलाएको उहाँलाई पनि।
धन्यवाद कमरेड। हाम्रो यो ज्ञापन पत्र बुझाउने कार्यक्रमका अध्यक्ष आन्टुफका बागमती प्रदेश अध्यक्ष आदरणीय सत्यमान लामा, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका कार्यवाहक मुख्यमन्त्री आदरणीय मुख्यमन्त्रीज्यू, जेटियुसिसी राष्ट्रिय अध्यक्ष आदरणीय जगत दाई, सबै साथीहरूलाई म जेटियुसिसीको तर्फबाट, एनटियुसीको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। यहाँको मुख एकदम व्यस्त समयको बिचमा पनि हाम्रो यो मुद्दालाई प्राथमिकता दिएर समय दिनुभयो, त्यसका लागि म कार्यवाहक मुख्यमन्त्रीलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूले छोटो समयमा हिजो सत्यमान दाईले राति 9 बजीतिर खबर गर्नुभएको यो कार्यक्रम हो। यस्तो छोटो समयमा पनि यहाँहरू सबैले यसलाई आजको समय दिनुभयो यो हाम्रो मुद्दामा। अब यो हाम्रो मुद्दालाई चाहिँ हामी के भन्न चाहन्छौँ भने मुख्यमन्त्री मार्फत यो चाहिँ छिटोभन्दा छिटो यहाँहरूले चाहिँ तदारुकता दिएर यो मागहरू सम्बोधन गर्न प्रयासरत हुनुहुनेछ भन्ने हामी श्रमिकहरूको तर्फबाट, श्रमजीवीहरूको तर्फबाट अपेक्षा राख्दै सबैलाई धन्यवाद भन्दै यो कार्यक्रममा मेरो धन्यवादलाई मन्तव्यलाई यहीँ अन्त गर्छु। धन्यवाद।